हामी कनेक्सन भएको चाहिँ होइन, भाइबुहारीको कारणले गर्दाखेरि, यिनीहरूकै यो दुईटाको कारणले गर्दा हामी कनेक्सन भएको छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि ठाउँमा तपाईँ जानुहुन्छ, चाहे म जान्छु, चाहे हाम्रो कृष्ण ब्रदर जानुहुन्छ, जो जहाँ गए पनि होइन, कुनै पनि बोर्डमा हामी बसिरहेको छौँ भने त्यहाँनिर एकछिन भए पनि यसो भाइबुहारीको प्रशंसा गर्न चाहिँ हामी कसैले पनि छोड्नु हुँदैन है।
हजुर हजुर। त्यही त।
भाइबुहारीलाई नै बिर्सेर हामी उयो चाहिँ गर्नुहुन्न होला जस्तो लाग्छ, किनकि हिजोको हामीलाई कसले चिन्थ्यो र कसैले पनि चिन्दैन थियो नि। तपाईँले मलाई चिन्नुहुन्थ्यो र चिन्नुहुन्न थियो नि त होइन।
त्यही त। मेरो त्यही हो, लाइफको फन्डै हो त्यही। फर्स्ट भाइ बुहारी।
अनि हाम्रो कृष्ण ब्रदरलाई मैले चिन्थेँ त, अहिले हामी एउटै मुटु जस्तो भएर बसेका छौँ होइन। उनीहरूकै कारणले हो नि त, उनीहरूले नै जोडाएको हो नि त हामीलाई
एकदम त्यो कुरा भुल्नु हुँदैन कसैले पनि।
होइन। अनि यो चाहिँ हामी कसैले भुलिनौँ भनेदेखि होइन।
हजुर।
यस्तो हुन्छ क्या, सोसल मिडियामा के हुन्छ भनेदेखि नि तेज ब्रदर दाई, सोसल मिडियामा जो पनि हाम्रो होइन, जसलाई पनि हामीले माया गरेको छौँ नि, हाम्रो भाइ बुहारी, लो हाम्रो भाइ बुहारीकै कुरो गरौँ, अरूतिर किन जानु होइन। जस्तो हाम्रो भाइ बुहारी छ, हामीले यति धेरै मान्छेहरूले साथ सपोर्ट गर्छौँ होइन।
ब्रदर तपाईँले साथ दिनु है ब्रदर।
अनि के हुन्छ भने सोसल मिडियामा जति भाइ बुहारी एक्टिभ भयो त्यति हामीले कन्टेन्ट पाउँछौँ होइन, त्यति हामीले बोल्नेमा अवसर पाउँछौँ, त्यति हामीले भिडियोको बारेमा उ गर्न सक्छौँ, भ्लगको बारेमा गर्न सक्छौँ, कुराकानी त्यताबाट कन्टेन्टहरू निस्किन्छ क्या बोल्नलाई होइन। तपाईँलाई एउटै कुरो बोलिरहँदाखेरि पनि बोल्नेलाई पनि वाक्क लाग्छ, सुन्नेलाई पनि वाक्क लाग्छ क्या, चाहे त्यो अमृतै बाँड्ने किन नहोस् होइन। त्यही भएर क्या अहिले भाइ बुहारी एकदम बिजी छ आफ्नो सेड्युलमा होइन, आफ्नो काममा, आफ्नो बिजनेसमा। त्यही भएर उहाँहरूले यता सोसियल मिडियामा अलिकति टाइम दिन पाइराख्नु भएको छैन। त्यो भएर चाहिँ हल्का अलिकति ऊ भएको हो क्या, मान्छेहरू अलिकति साइलेन्ट बसेको हो क्या। उता भाइ बुहारी एक्टिभ हुने बित्तिकै यतातिर फेरि सोसियल मिडिया त तातिहाल्छ नि त्यत्तिकै बडाङ र बुडुङ गरेर होइन। हिजो अस्तिकै कुरो हेर्नुहोस् न, त्यता उता जाँदाखेरि चितवन जाँदाखेरि पहिले कस्तो थियो, फेरि चितवनमा ऊ भइसकेपछि फेरि एक हप्ता कस्तो राम्रो भयो होइन। अहिले फेरि भाइ बुहारी शान्त छ।
अनि
अब फेरि भाइ बुहारीले कुनै अब कन्टेन्टहरूमा निकाल्यो भने, भ्लग निस्क्यो भनेदेखि, कुनै भिडियोहरू रिलहरू आयो भनेदेखि अनि त्यसपछि फेरि त्यसरी बढ्दै जाने हो के। त्यसरी चाहिँ कुरोहरू। अनि हामीले पनि अब यहाँ बसेर कुराकानी गर्दाखेरि हामीलाई पनि त्यो कन्टेन्टमा कुरो गर्न अलिकति राम्रो लाग्छ क्या होइन, मजा आउँछ क्या, एकदमै प्राउडली फिल हुन्छ क्या।
अहिले कन्टेन्ट छैन।
अहिले अब भाइ बुहारी नै एकदम व्यस्त व्यस्त छ, व्यस्त व्यस्त सेड्युल छ भाइ बुहारीको पनि होइन। अब बुहारीले हालेको भिडियोहरू त छ भन्नु होला नि होइन, अब इन्स्टामा छ त्यो। अब मेकअप गर्न जानुस् तपाईँ, यसरी केस बनाउनुहोस् तपाईँ भनेर हामीले भन्न मिल्दैन के, त्यो सुहाउँदैन होइन।
यो भनेको लेडिज बाटोतिर गयो होइन, त्यो भनेको चाहिँ लेडिज बाटोतिर गयो होइन।
हुन त दिदी बहिनीहरू धेरैजना हुनुहुन्छ होइन। त्यो हामीले प्रमोसन गर्ने भनेको हाम्रो भाइ बुहारीको हो क्या, भाइ बुहारी प्रमोसन गर्ने भनेको अरू ब्रान्डहरूको हो क्या होइन।
त्यही हो,
अनि हामीले अरू ब्रान्डको प्रमोसन गर्न मिल्दैन क्या, मलाई जहाँसम्म लाग्छ है, यो मैले बुझेको हिसाबले चाहिँ
सही, एकदम एकदम सही कुरा।
होइन।
होइन,
हामीले प्रमोसन
यस्तो हो ब्रदर, जुन भाइ बुहारीले कुनै कुरा छोएको छ भने, त्यो ब्रान्ड छ भने हामीले पनि गर्दा केही फरक पर्दैन।
फरक त पर्दैन, तर अब यसरी मेकअपको ऊ भइरहेको छ, स्किनको केयर यसरी हुन्छ होइन, तपाईँले केस यस्तो गर्नु भने त्यो हामीलाई अलिकति असजिलो जस्तो लाग्छ नि त होइन ब्रदर। त्यो भन्ने चाहिँ हामीलाई अलिकति हजुर असजिलो हुन्छ क्या।
त्यो बोल्नुभन्दा पनि स्टोरीहरू छ भने हालिदिँदा हुन्छ आफूले, त्यो म जसलाई मन लाग्छ स्टोरीहरू हालिदिँदा, बोल्न जरुरी छैन, आफू बुझिहालिन्छ नि।
हजुर हजुर, त्यो चाहिँ गर्न मिल्छ होइन, तर त्यो बोल्न मिल्दैन क्या। अनि अब फेरि लाइभ पनि अहिले आउनु भएको छैन बुहारी, धेरै दिन हुनुभयो होइन, लाइभ पनि आउनु भएको छैन, टिकटक भिडियोहरू खासै छैन, अनि त्यो भएर पनि त्यो कन्टेन्टहरू पाइरहेको छैन क्या।
बोल्न अलिकति।
अब सधैँ भाइ बुहारी भाइ बुहारी भाइ बुहारी भाइ बुहारी पनि धेर भन्नु हुँदैन क्या, फेरि नजर पनि लाग्छ है
हो।
होइन। कन्टेन्टको हिसाबले कुरो गर्दै जाँदाखेरि चाहिँ राम्रो हुन्छ एकदमै। अब भाइ बुहारी नै भाइ बुहारी नै भाइ बुहारी नै भाइ बुहारी नै बाह्रै मासै भाइ बुहारी नै भाइ बुहारी नै भन्नु पनि अलिकति मिल्दैन के
त्यो त
होइन। सो त्यही भएर कन्टेन्टहरू कुरो गर्नलाई, तपाईँहरूलाई यहाँ रमाइलो गराउनलाई होइन, तपाईँहरूसँग मजाले सेयर गर्नलाई केही न केही चाहिन्छ क्या। जसुकैलाई पनि, कविलाई पनि नि लेख्नलाई केही न केही ऊ चाहिन्छ क्या। जो कविले कविताहरू लेख्नुहुन्छ नि, उसलाई पनि केही न केही कन्टेन्ट, केही न केही स्टोरी चाहिन्छ क्या त्यसलाई कपीमा उतार्नलाई।
होइन?
भाइ बुहारी चार्ज भएपछि हामी भइहालिन्छ नि होइन।
हजुर हजुर, होइन, तर सबै तयार भएर बस्नुहोस्, रेडी भएर बस्नुहोस्। अब भाइ बुहारी बाहिर जाँदैछ, कतातिर जाँदैछ, सायद हनिमुनको लागि जाँदैछ मलाई जहाँसम्म लाग्छ, हनिमुनकै लागि होला।
अब नयाँ कन्टेन्ट आउँछ। हजुर,
अब त्यसपछि फेरि भाइको अब त्यो प्रोजेक्ट थाहा छँदैछ तपाईँहरूलाई होइन, दिपावली पछि लगतै अब सुरु हुन्छ होला सायद होइन।
हुनसक्छ।
त्यसपछि फेरि भाइ झनै बिजी त्यतातिर होइन।
बिचरा फसेको।
हामीहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि ल ठिक छ, भाइ बुहारीको कुरो नगरे पनि आफू आफूमा चाहिँ एउटा आइजे फ्यामिली जुन भाइ बुहारीले बनाइदिएको जुन हाम्रो आइजे फ्यामिली छ, आफू आफूमा चाहिँ एउटा कनेक्सन चाहिँ बनाइराख्नु पऱ्यो क्या। ल है फल्नाको बोर्ड चलिरहेछ भनेदेखि hello IJ family, hello hello IJ family, ल यस्तो कुरो उस्तो कुरो भनेर यसो घोचघाच चाहिँ गरिराख्नुपर्छ। सेलाउनु चाहिँ हुँदैन, सेलाउनु दिनु पनि हुँदैन।